बाल सुधार केन्द्रमा चाहिँ बालकहरूलाई चाहिँ यातना दिन लगिन्छ या त्यहाँ केही सुधारका लागि के परिपक्व अथवा परिवर्तन गर्नका लागि लगिन्छ खास?
होइन, त्यो कस्तो चाहिँ नि यातना दिँदो रहेछन् भनेदेखि अब यस्तो यातनाको त मैले कल्पनै गरेको थिइनँ। अलि भुस्तिरे केटालाई चाहिँ समाउन लगाएको छ, यहाँ गएको छ, उ गरेको छ, त्यसलाई दबाएको छ अरूले होइन, समातेर समातेको छ।
हात खुट्टा समातेर हेर्नुहोस् त, पछाडिबाट हानेको छ, पैतलामा हेर्नुहोस् त।
अनि ऊ चाहिँ नि पैतालामा त्यो चाहिँ त्यो के अरे पाइपले हानेको हानै छ, त्यो भुस्तिग्रेले हानिरहेको छ फेरि। बाबा बाबा त्यो छटपट्टि रहेको छ, त्यो भएर त्यसलाई चाहिँ म चाहिँ त्यो सुताउने मान्छेहरूलाई त्यसलाई न्याकेका छन्, त्यसलाई न्याकेर राखेका छन्।
तपाईँले त त्यो भिडियो हेर्नै सक्नु भएन है?
मैले त हेर्नै नसकेको। अनि अर्को चाहिँ नि के छ भने त्यत्रो यातना दिइरहेको चाहिँ म चाहिँ के छ भन्नलाई भने कसै गरी कसै चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो चाहिँ यातना चाहिँ नि त्यहाँनिर त्यो भयङ्कर दिइराखेको छ पहिलेदेखि नै। त्यो कसै न कसै त्यहाँ छिमेकी अब चाहिँ भन्छ नि टोलको अरू कसैले चाहिँ थाहा पाएर अनि त्यहाँबाट अति भएपछि तिनीहरूले अब प्रशासनमा भन्दा नि प्रशासनले वास्ता गरेनछ, मतलबै गरेनछ। मतलबै नगरेपछि अब त्यो चाहिँ नि त्यो उनीहरूले भिडियो चाहिँ कसै गरी भिडियो खिच्न भ्याएछन्, कसै गरी त्यो त लुकी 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 भिडियो गर्न पऱ्यो भनेर, किनभने प्रशासनलाई प्रहरीलाई धेरैचोटि भनेको छ त्यो
लुकी लुकी भए पनि त्यहाँको भण्डाफोर गर्नुपर्छ भनेर त्यो भिडियो बनाइएको। एकजनाले लाठी पाइपले चाहिँ पैतलामा निर्मम कुटपिट गरिरहेको छ होइन, देख्न सकिन्छ हामी।
हानिरहेछ, हानिरहेछ, ओहो बल गरेर त्यहाँ बुस्तिले बल गरेर हानिरहेछ। बाबा बाबा बाबा, मैले त हेर्न सकिनँ, हेर्नै सकिनँ। उतातिर त्यो नानीलाई चाहिँ उ गरिरहेको छ, तिनजनाले चाहिँ थिचिराखेको
ती किशोर हान्दाखेरि चाहिँ चिच्याएको आवाज हामी प्रष्ट सुन्न सक्छौँ, हेर्नुहोस् त।
हो, आवाज छ, छटपट्टिको आवाज छ, अब मुख थुनिएको छ एउटाले, मुख पनि थुनिएको छ, मुख पनि थुनिएको छ। र त्यो चाहिँ छिमेकीहरूले थाहा पाएर त्यत्रो चाहिँ उजुर बाजुर गर्दाखेरि पनि राष्ट्रिय मानव अधिकार आयोग मतलबै छैन।
अझ त्यो हानेको साउन्ड बाहिर नआओस् भनेर त्यहाँ ठुलो स्वरमा डिजे बजाइएको छ, हेर्नुहोस् त त्यो फुच्चे।
हो डिजे बजाएको छ र उसको मुख थुनिराखेको छ, हानिरहेको छ। र कसो चाहिँ त्यो छिमेकीहरूले आजित भएर अनि त्यहाँबाट कसो कसो चाहिँ मतलब उनीहरूले लुकेर त्यति भिडियो बनाउन सकेको भनेर चाहिँ आयो कुरा। होइन भने उनीहरूले यो कुरा थाहा पाएर पनि धेरैपल्ट प्रशासनलाई भन्दाखेरि प्रहरीलाई भन्दाखेरि प्रहरीले सुन्दै सुनेन, सुन्दै सुनेन। अति भएपछि मात्रै उनीहरूले चाहिँ यो भिडियो पनि बडो रिस्कमा बडो जोखिम उठाएर भिडियो बल्ल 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 चाहिँ खिचेको भनेर आइसक्यो नि त कुरा त। कतिपल्ट चाहिँ प्रहरीमा चाहिँ गएको प्रहरीले भनेपछि प्रहरीलाई पनि मिलाएर छ, प्रहरीलाई पनि मिलाएर छ।
त्यहाँका सञ्चालकले त भनिरहेका छन् यो 7-8 महिना अगाडिको यो भिडियो, उनीहरूलाई चाहिँ त्यो जो व्यक्तिले कुटी खाएका छन् ती व्यक्तिलाई चाहिँ हामीले हटाइसकेका छौँ, यहाँभन्दा अगाडि नै भनिरहेका छन्।
होइन हटायो होला नि। अब यो कुरा चाहिँ मतलब बाहिर आएपछि त लुकाउनु पऱ्यो नि त, तथ्य लुकाउनु पऱ्यो नि त। तथ्य लुकाउनुलाई पीडितलाई चाहिँ लुकाउने दबाउने अब त्यही त हुन्छ नि।
अब यस्ता सुधार केन्द्रलाई कडाभन्दा कडा कारवाही होला कि नहोला त? कतिपय त अब मानिसहरू, कतिपयका अभिभावकहरू त अब चिन्तितमा परे, कसैका छोराछोरी पनि त्यस्तै केही केसमा बाल सुधार केन्द्रमा राखिएका होलान्।
हो मैले त हेर्नै सकिनँ, हेर्नुहोस् हेर्नै सकिनँ त्यो गौरमा होइन बाल सुधार केन्द्रमा त्यत्रो यातना दिँदाखेरिमा त्यहाँका टोल छर छिमेकले गएर प्रहरीमा प्रशासनमा सम्बन्धित ठाउँमा अब चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा समेत चाहिँ म चाहिँ भन्दाखेरि समेत कसैले मतलब गरेन, त्यो राष्ट्रिय मानव अधिकार भन्नेलाई पनि मतलब भएन।
शिक्षिकाको पेटमा उनको त्यो 13 वर्षको एउटा किशोरको गर्भ नै छ भन्ने कुरा आयो।
होइन त्यही त गर्व भने उसको चाहिँ अब सेक्सुअल अब चाहिँ रिलेसन भयो, सेक्सुअल रिलेसन बनायो उसले। त्यो बनाउनलाई उसले कसरी तयार गरी भनेदेखि त्यो उसलाई चाहिँ म चाहिँ त्यो उसलाई मानसिक हिसाबले तयार गर्दै लग्यो। कसरी भन्नलाई भने उसलाई चाहिँ त्यो पोर्न सामग्रीहरू, अश्लील सामग्रीहरू चाहिँ म चाहिँ त्यस्तो किसिमको चाहिँ सेक्सुअल सामग्रीहरू, पोर्न होइन पोर्न भिडियोहरू, पोर्न भिडियोलाई चाहिँ देखाउँदै देखाउँदै अनि आफू पनि चाहिँ अर्धनग्न हुँदै अनि त्यहाँबाट चाहिँ म चाहिँ गर्दा गर्दै उसमा चाहिँ त्यो उत्तेजना बढाउने भनौँ न, त्यो चाहिँ सेक्सुअल डिजायर बढाउने अनि त्यसरी बढाउने अनि त्यो फेरि कतिपय चाहिँ त्यस्तो किसिमको पनि हुँदो रहेछ, त्यस्ता किसिमको उत्तेजना बढाउने चाहिँ म चाहिँ औषधि पनि पाइँदो रहेछ है, हेर्नुहोस् त्यो पनि रहेछ, हुँदो रहेछ।
त्यस्तो पनि हुन्छ भने
अलिकति चाहिँ उत्तेजना बढाउने औषधिहरू पाइँदो रहेछ, जुन चाहिँ त्यस्तो उत्तेजना बढाउने औषधि जसरी
अहिले पछिल्लो पुस्ताका धेरै युवा युवतीहरूले त्यो प्रयोग गर्दा रहेछन्।
प्रयोग गर्ने चाहिँ कति भनेदेखि अब स्टामिनाको नाममा चाहिँ आएका औषधिहरू जस्तो अब भनौँ न त्यो औषधिहरूले पनि काम गर्छ। तपाईँको चाहिँ जुन हामी खेलाडीहरूले कतिले प्रयोग गर्ने औषधि हुन्छ नि एउटा, त्यो स्टामिना भनेर जुन चाहिँ प्रयोग गर्छन् नि, त्यो खेल सुरु हुनुभन्दा 1 घन्टा अगाडि चाहिँ युज गर्छन् नि, हो त्यस्ता त्यस्ता चाहिँ म चाहिँ त्यही टाइपको त्योभन्दा अझ अलिकति चाहिँ अलिक विकसित रूप त्यसको त्यस्तो चाहिँ औषधि पनि पाइँदो रहेछ। भर्खरका 13-14 वर्षका केटी खोज्दो रहेछ, केटी खोज्ने
तपाईँको के चिनेकी मान्छे?
चिनेको, राम्रै चिनेको, उसले मलाई माया गर्ने, उसले मलाई चाहिँ विशेष चाहिँ म चाहिँ माया गर्ने मात्र होइन, अलि रेस्पेक्ट पनि गर्थ्यो, अनि म अरू अरू मान्छेहरूलाई पनि भन्दै थियो, उहाँ एउटा चाहिँ हेर्नुहोस्, उहाँ भनेको चाहिँ एउटा विद्वान मान्छे, एउटा चाहिँ म चाहिँ यत्रो ज्ञानी मान्छे भनेर के के पनि भन्थ्यो। मैले मेरो अरूलाई परिचय दिँदाखेरिमा भनेपछि मलाई चाहिँ यत्रो माया गर्ने, श्रद्धा गर्ने मान्छे, रेस्पेक्ट गर्ने मान्छे भनेर उसँग बसुट अलिअलि हुन्थ्यो। तर पछि त मलाई चाहिँ उसले त त्यस्तो पो प्रस्ताव राख्छ बा, ऊ जाँदै गर्दो रहेछ होइन, सधैँ चाहिँ बेला बेलामा चाहिँ यसो फुत्त फुत्त जाने, दुई तिनजना मिलेर जान्थे। अनि जाँदा जाँदै अनि त्यहाँबाट उहाँलाई लैजाउँ न, उहाँलाई लैजाउँ भनेर भने बा है, उहाँलाई लैजाउँ, उहाँ चाहिँ म चाहिँ हाम्रो आनन्द सरलाई लैजाउँ, आनन्द सरलाई लैजाउँ भनेर भन्छ भने त्यहाँबाट उहाँलाई लैजाउँ न, उहाँलाई लैजाउँ न भनेर, किनभने होइन त्यही त।
तपाईँले पनि लैजाउनुहुन्छ? लौ खत्तम। जानुभयो तपाईँ?
अनि त्यहाँबाट के हो कसो भनेर चाहिँ भनेपछि अनि त्यहाँबाट चाहिँ एकजना
तपाईँको उमेर चाहिँ कति थियो सर त्यति बेला?
होइन, उमेर त मेरो 30 कति भइसकेको थियो मेरो त होइन, त्यो त हो।
त्यो टिनेजर पुरै पार गरेर तपाईँका विवाह गरेर गरिसक्नु भएको थियो होला।
अनि त्यहाँबाट भन्दाखेरिमा त मैले चाहिँ के हो के हो, अनि एकजनालाई अलिकति पर लगाएर के हो के हो भनेपछि कुरा यसो भनेर उसले बताउँदाखेरि म त दङ्ग पनि। अब भनेपछि यस्तो चाहिँ नि सोख छ नि, यो सोख चाहिँ नि, यो सोख पाल्दो रहेछ हेर्नुहोस्, यस्तो सोख पालेको पनि मैले देखेँ र म त अचम्म लाग्यो, किनभने त्यो त मैले कल्पनाभन्दा बाहिरको।
दर्शकबिन, पछिल्लो समय यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो निकै चर्चामा छ, जो यति बेला गौरको सुधार केन्द्रमा बालकलाई यातना दिएको भिडियो यति बेला निकै चर्चामा छ। यसको कतिपय व्यक्तिहरूले घोर विरोध गरिरहेका छन् भने आज विशेष गरेर यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ राजनैतिक विश्लेषक आनन्दराम पौडेल सर, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
यो बाल सुधार केन्द्रमा चाहिँ बालकहरूलाई चाहिँ यातना दिन लगिन्छ या त्यहाँ केही सुधारका लागि के परिपक्व अथवा परिवर्तन गर्नका लागि लगिन्छ? खास
होइन, त्यो कस्तो चाहिँ नि यातना दिँदो रहेछन् भनेदेखि अब यस्तो यातनाको त मैले कल्पनै गरेको थिइनँ।
एउटा बालक छन्,
अनि अर्कोले चाहिँ म चाहिँ अर्को चाहिँ केटालाई फेरि अर्को अलि भुस्तिरे केटालाई चाहिँ समाउन लगाएको चाहिँ यहाँ गएको छ, उ गरेको छ, त्यसलाई दबाएको छ अरूले होइन, समातेर समातेको छ।
हात खुट्टा समातेर हेर्नुहोस् त, पछाडिबाट हानेको छ, पैतलामा हेर्नुहोस् त।
अनि ऊ चाहिँ पैतालामा त्यो चाहिँ त्यो के अरे पाइपले हानेको हानै छ, त्यो भुस्तिग्रीले हानिरहेको छ फेरि। बाबा बाबा त्यो छटपट्टि रहेको छ, त्यो भएर त्यसलाई चाहिँ म चाहिँ त्यो सुताउने मान्छेहरूलाई त्यसलाई न्याकेका छन्, त्यसलाई न्याकेर राखेका छन्।
तपाईँले त त्यो भिडियो हेर्नै सक्नु भएन है?
मैले त हेर्नै नसकेको। अनि अर्को चाहिँ नि के छ भने त्यत्रो यातना दिइरहेको चाहिँ म चाहिँ के छ भन्नलाई भने कसै गरी कसै चाहिँ म चाहिँ के छ भन्नलाई भने त्यो चाहिँ यातना चाहिँ नि त्यहाँनिर त्यो भयङ्कर दिइराखेको छ पहिलेदेखि नै। त्यो कसै न कसै त्यहाँ छिमेकी अब चाहिँ भन्छ नि टोलको अरू कसैले चाहिँ थाहा पाएर अनि त्यहाँबाट अति भएपछि तिनीहरूले अब प्रशासनमा भन्दा नि प्रशासनले वास्ता गरेनछ, मतलबै गरेनछ। मतलबै नगरेपछि अब त्यो चाहिँ नि त्यो उनीहरूले भिडियो चाहिँ कसै गरी भिडियो खिच्न भ्याएछन्, कसै गरी त्यो त लुकी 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 भिडियो गर्नु पऱ्यो भनेर, किनभने प्रशासनलाई प्रहरीलाई धेरैचोटि भनेको छ त्यो कुरा, प्रहरीलाई त्यो कुरा यस्तो यातना दिइरहेछ भन्दाखेरि मतलबै गर्दो रहेछ फेरि यो।
लुकी लुकी भए पनि त्यहाँको भण्डाफोर गर्नुपर्छ भनेर त्यो भिडियो बनाइएको।
अनि यो सरकारले चाहिँ म वास्तै गरेन, पटक पटक सबै मान्छेहरू गएर त्यहाँ त्यो प्रहरीलाई प्रशासनलाई पटक पटक भन्न गएको छन्, यत्रो यातना दिइराखेको छ चाहिँ म चाहिँ नानीहरूलाई भन्दाखेरि पनि प्रहरी प्रशासनले मतलबै गरेन। मतलबै नगरेपछि अनि उनीहरूले चाहिँ नि यो भिडियो खिचेर दिएछन्, भिडियो खिचेर बुझाएछन् प्रहरीमा प्रशासनमा बुझाएछन्। प्रहरीमा चाहिँ म चाहिँ भिडियो लगाएर दिँदा पनि मतलबै नगरेपछि अब अहिले चाहिँ मतलब के छ भने अब यो त अब भएन भनेर त्यहाँबाट चाहिँ मतलब यो अहिले उनीहरूले बल्ल अहिले यो सामाजिक सञ्जालमा हालेका छन्, बल्ल हालेको
अब यस्ता सुधार केन्द्रलाई कडाभन्दा कडा कारवाही होला कि नहोला त? कतिपय त अब मानिसहरू, कतिपयका अभिभावकहरू त अब चिन्तितमा परे, कसैका छोराछोरी पनि त्यस्तै केही केसमा बाल सुधार केन्द्रमा राखिएका होलान्।
हो। होइन, यहाँ त कारवाही हुने कुरामा चाहिँ बढी आशा किन नगरौँ भन्नलाई भने एउटा रेखा शर्मा भन्नेले यतातिर बर्दियातिरको एउटा नानी भर्खरकी त्यो 13-14 वर्षकी नानीलाई त्यसै गरी चाहिँ अमानवीय हिसाबले एकदम यातनापूर्ण तपाईँहरूले उनलाई राखेको छ। त्यो राखेको कुरा कस्तो छ भन्नलाई भने यसरी बाल बालिकाहरूलाई यातना दिएको दबाइएका यस्ता विषयमा बुझेर अनुसन्धान गरेर बुझेर त्यसलाई चाहिँ कारवाहीको विषय बनाउने भनेर एउटा युनिट खडा गर्यो।
बालेन शाहले। अब हाम्रो नगरपालिकाभित्र बालबालिकामाथि चाहिँ कसैले दुर्व्यवहार गरेको छ, अन्याय गरेको छ, थिचोमिचो गरेको छ, उनीहरूलाई चाहिँ के अरे यातना दिइराखेको छ, यातना दिइरहेको छ भने त्यस्ता आतताईहरूलाई चाहिँ बाट चाहिँ म चाहिँ यिनीहरूलाई मुक्ति गराउनु भनेर मुक्ति बाहिनी एउटा युनिट खडा गर्यो बालेनले। अब त्यसरी गरेर धेरैवटा छुटायो, धेरैवटा त्यसरी लगायो। एउटा रेखा शर्मा भन्नेले पनि त्यसो गर्दो रहेछ, तर रेखा शर्माको त्यसरी चाहिँ बालेनको टोलीले गएर उद्धार गर्दाखेरिमा पनि चाहिँ म चाहिँ हाम्रो भनौँ न त्यो रहेछ एमाले कि, त्यो रेखा शर्मा भने एमाले कि रहेछ। एमालेको भएपछि त अब छुन नपाइने त्यो रेखा शर्मा। अनि उता त्यो बालेनकै विरुद्ध खन्ने केपी ओली होइन, केपी ओली बालेनको विरुद्ध पो बरु खन्ने त, रेखा शर्मालाई जोगाउने बालेनको विरुद्ध उल्टो खन्ने थाल्यो ल हेर्नु चाहिँ। अब त्यसले गर्दाखेरि के छ भने अहिले पनि केपी ओलीकै सरकार छ। अब चाहिँ त्यो रेखा शर्मालाई जोगाउन बालेनलाई उल्टो कारवाही गर्नलाई चाहिँ म चाहिँ अनेक किसिमका सबै हत्कण्डा प्रयोग गरे गरेन नि त। भर्खरको कुरा त हो, एक वर्ष कति भयो, एक वर्ष त भयो भनेपछि अब रेखा शर्मालाई जोगाउन भनेर लाग्ने सरकारले त्यहाँ पनि अब ठुला त्यो चाहिँ अलिकति हुने खानेहरूले नै गरे होला। त्यहाँ चाहिँ यति यातना दिइराखेको छ त्यो नानीलाई, मैले त हेर्नै सकिनँ, हेर्नुहोस् हेर्नै सकिनँ त्यो गौरमा होइन, बाल सुधार केन्द्रमा त्यत्रो यातना दिँदाखेरिमा त्यहाँका टोल छर छिमेकले गएर प्रहरीमा, प्रशासनमा, सम्बन्धित ठाउँमा अब चाहिँ राष्ट्रिय मानव अधिकार आयोगमा समेत चाहिँ म चाहिँ भन्दाखेरि समेत कसैले मतलब गरेन। त्यो राष्ट्रिय मानव अधिकार भन्नेलाई पनि मतलब भएन।
अब होला कि नहोला? यति बेला त यो भिडियो छरपष्ट भयो, सोसियल मिडियामा आइसकेको छ।
खोइ राष्ट्रिय मानव अधिकार आयोगको चाहिँ उहाँ किन भन्नु होला भने तपाईँको गौर के अरे हाम्रो चाहिँ तिन कुने गोलीकाण्ड, तिन कुने गोलीकाण्ड जुन चाहिँ म चाहिँ के अरे उसको पन्जाबको जलालाबागको, ठ्याक्कै पन्जाबको जलालाबागमा अब भनौँ न आजभन्दा चाहिँ म चाहिँ अब 44 सन् 1944-45 सालतिरको कुरा हो। पन्जाबको जलालाबागमा त्यसै गरी यहाँ चाहिँ जसरी चाहिँ तिन कुने गोलीकाण्ड यहाँ मचायो सरकारले, त्यस्तै किसिमले चाहिँ पन्जाबको जलालाबागमा पनि सरकारले त्यसै गरी चाहिँ म चाहिँ त्यो जनसभालाई चाहिँ भस्म खरानी पार्छु भनेर अहिले तिन कुने गोलीकाण्डमा पुरा चाहिँ म चाहिँ सरकार पुरा आतङ्ककारी बनेर जसरी चाहिँ कहर वर्षायो त्यत्रो चाहिँ म चाहिँ भयङ्करसँग होइन, त्यत्रो चाहिँ राक्षसै भएर राक्षस त नरपिचास रौद्र रूपमा देखियो नि त तिन कुने गोलीकाण्डमा। जलालाबाग, पन्जाबको जलालाबाग काण्डभन्दा पनि चर्को चाहिँ यहाँ देखियो देखेन त। त्यसले गर्दाखेरिमा र रेखा शर्मालाई चाहिँ उन्मुक्ति दिने र बरु त्यो रेखा शर्मालाई चाहिँ मतलब कारवाही गर्नुपर्छ भन्नेलाई चाहिँ यहाँको नै सरकार भएको हुनाले अब यहाँ र यसमा तपाईँको के छ भन्नाले भने तिन कुने गोलीकाण्डमा राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ मतलब उल्टो मुन्टो फर्काएर बस्यो, मुन्टो फर्काएर बस्यो राष्ट्रिय मानवाधिकार आयोग तिन कुने गोलीकाण्डमा। राष्ट्रिय तपाईँको चाहिँ मतलब यो मोहम्मद आफ्ताब आलमको चाहिँ मतलब केसमा पनि राष्ट्रिय मानवाधिकार आयोग मुन्टो फर्काएर बस्यो। राष्ट्रिय मोहम्मद आफ्ताब आलमले जिउँदै जिउँदै मान्छेहरूलाई लगेर चाहिँ 21 जनालाई जिउँदै मान्छेहरूलाई भट्टीमा हालेको जिउँदै मान्छेहरू एउटा हो र 21 जनालाई हालेको केसमा चाहिँ राष्ट्रिय मानव अधिकार आयोगले मुन्टो फर्काएर बस्यो, मुन्टो फर्काएर बस्यो।
अब उसो भए यो केसमा पनि यी किशोरलाई तिनजनाले समातेर जसरी एकजनाले लाठी पाइपले चाहिँ पैतलामा निर्मम कुटपिट गरिरहेको छ होइन, देख्न सकिन्छौँ हामी।
हानिरहेछ, हानिरहेछ, ओहो बल गरेर त्यहाँ बोस्तीले बल गरेर हानिरहेछ। मैले त हेर्न सकिनँ, हेर्नै सकिनँ। उतातिर त्यो नानीलाई चाहिँ उ गरिरहेको छ, तिनजनाले चाहिँ थिचिराखेको
ती किशोर हान्दाखेरि चाहिँ चिच्याएको आवाज हामी प्रष्ट सुन्न सक्छौँ, हेर्नुहोस् त।
हो, आवाज छटपट्टिको आवाज छ, मुख थुनेको छ एउटाले, मुख पनि थुनेको छ, मुख पनि थुनेको छ। र त्यो चाहिँ छिमेकीहरूले थाहा पाएर त्यत्रो चाहिँ उजुर बाजुर गर्दाखेरि पनि राष्ट्रिय मानव अधिकार आयोग मतलबै छैन।
अझ त्यो हानेको साउन्ड बाहिर नआओस् भनेर त्यहाँ ठुलो स्वरमा डिजे बजाइएको छ, हेर्नुहोस् त त्यो चाहिँ।
हो डिजे बजाएको छ र उसको मुख थुनिराखेको छ, हानिरहेको छ। र कसो चाहिँ त्यो छिमेकीहरूले आजित भएर अनि त्यहाँबाट कसो कसो चाहिँ मतलब उनीहरूले लुकेर त्यति भिडियो बनाउन सकेको भनेर चाहिँ आयो यो कुरा। होइन भने उनीहरूले यो कुरा थाहा पाएर पनि धेरैपल्ट प्रशासनलाई भन्दाखेरि, प्रहरीलाई भन्दाखेरि प्रहरीले सुन्दै सुनेन, सुन्दै सुनेन। अति भएपछि मात्रै उनीहरूले चाहिँ यो भिडियो पनि बडो रिस्कमा, बडो जोखिम उठाएर भिडियो बल्ल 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 चाहिँ खिचेको भनेर आइसक्यो नि त कुरा त होइन।
यो बाल सुधार केन्द्र चाहिँ वीरगन्जको सुरज शाह भन्ने व्यक्तिले चाहिँ सञ्चालन गर्दै आइरहेका रहेछन्। उनले त भनिरहेका छन् यो ब्ल्याकमेलिङ गर्नको लागि यहाँका कर्मचारीहरू यो भिडियो बनाएर भाइरल बनाइदिए भनिरहेका छन्। के साँच्चै हुनसक्छ?
छिमेकीहरूले गरे नि, छिमेकीहरूले गरे हो त्यो त, छिमेकीहरूले त्यहाँको टोलका मान्छेहरूले गरे। टोलका मान्छेहरूले कतिपल्ट चाहिँ प्रहरीमा चाहिँ गएको प्रहरीले भनेपछि प्रहरीलाई पनि मिलाएर छ, प्रहरीलाई पनि मिलाएर छ। तपाईँको चाहिँ अब यही भनौँ न, तिनकुने गोलीकाण्डको बरु चाहिँ एमनेस्टी इन्टरनेसनलले भनौँ न, एमनेस्टी इन्टरनेसनलले यो अत्याचारै हो, राज्यको अत्याचारै हो, आतङ्क हो भनेर प्रतिवेदन दियो कि दिएन त, होइन? एमनेस्टी इन्टरनेसनलले। तर राष्ट्रिय मानव अधिकार आयोगले मुन्टो फर्काएर बसेको बस्यो नि त। त्यति मात्रै होइन, तपाईँको चाहिँ म चाहिँ गौरको नरसंहार अर्को हेर्नुहोस्, जुन चाहिँ म चाहिँ उपेन्द्र यादवहरू उनीहरूको चाहिँ त्यहाँ गौरमा एउटा नरसंहार गरेको नि त 2063 सालको चाहिँ चैततिर हो के अरे होइन, त्यत्रो नरसंहार गौरमा त्यत्रो नरसंहार गरेको, त्यत्रो नरसंहार मचाएको, यति जघन्य अमानुषिक अत्यन्त क्रूर त्यत्रो चाहिँ म चाहिँ नरसंहारको विषयमा पनि राष्ट्रिय मानव अधिकार आयोग चाहिँ मुन्टो फर्काएर बस्यो। यो देशमा यस्तो छ, यो देशमा यस्तो छ। तपाईँको चाहिँ कतिसम्म भन्दा राष्ट्रिय मानव अधिकार आयोग चाहिँ मुन्टो फर्काएर बस्यो। तपाईँको त्यो बेलामा चाहिँ बार एसोसिएसनको टोली पनि गएको थियो, उसले पनि त्यो प्रतिवेदन लुकायो, उसले पनि लुकायो। भनेपछि अब त्यहाँबाट चाहिँ प्रहरी प्रशासन त झन् चाहिँ म चाहिँ पुरै यो राज्य नै अमानुषिक छ, पुरै कन्सपिरेसी थ्योरीमा चलिरहेको छ। यो त लोकतन्त्रको आवरणमा सर्वसत्तावाद शासन छ, कन्सपिरेसी थ्योरीमा चलिरहेको छ। त्यसले गर्दाखेरिमा हामीलाई गाह्रो चाहिँ के छ भने सरकारबाट चाहिँ यति पनि आशा गर्ने ठाउँ छैन। यो राज्यका कुनै अङ्गबाट पनि हेर्नुहोस् त, तिन कुनै गोलीकाण्डमा बरु एमनेस्टीले बोल्यो अत्याचारै हो भनेर हाम्रो राष्ट्रिय मानव अधिकार आयोग चुप छ। भनेपछि अब यहाँ हेर्नु, यो अत्याचार कसरी खप्न सकेको त्यहाँको प्रशासनले? पटक पटक चाहिँ त्यहाँ प्रशासनमा गएको रहेछ यो कुरा, प्रशासनमा पटक पाइरहेछ र चाहिँ मतलब त्यहाँ टोल छरछिमेकाहरूले खपि नसक्नु भयो।
ती किशोरले यातना पाइरहे हेर्नुहोस् त। तर त्यहाँका सञ्चालकले त भनिरहेका छन् यो 7-8 महिना अगाडिको यो भिडियो, उनीहरूलाई चाहिँ त्यो जो व्यक्तिले कुटी खाएका छन् ती व्यक्तिलाई चाहिँ हामीले हटाइसकेका छौँ, यहाँभन्दा अगाडि नै भनिरहेका छन्।
होइन हटायो होला नि। अब यो कुरा चाहिँ मतलब बाहिर आएपछि त लुकाउनु पऱ्यो नि त, तथ्य लुकाउनु पऱ्यो नि त। तथ्य लुकाउनुलाई पीडितलाई चाहिँ लुकाउने दबाउने, अब त्यही त हुन्छ नि। अब प्रहरी प्रशासनै मिलाएर छ त, प्रहरी प्रशासनमा चाहिँ त्यहाँ टोल छरछिमेकाहरू चाहिँ पटक पटक गएका रहेछन्, उनीहरूले चाहिँ प्रहरी प्रशासनले यसलाई चाहिँ मतलबै नगरेर छ, मतलबै नगरेपछि बल्ल बल्ल चाहिँ लुकी छिपिकन अनेक रिस्क मोलेर चाहिँ भिडियो खिचाएर छन् टोल छरछिमेका मान्छेहरूले।
यो कलियुग हो कि के हो भने यो जहिले पनि यस्तै यस्तै केसहरू आइरहन्छन्, के हो?
होइन, कलियुग चाहिँ मतलब नेपालमा मात्रै कलियुग यस्तो चाहिँ मतलब के छ भन्नलाई भने खोइ पश्चिमा जगततिर मैले चाहिँ हेर्दाखेरिमा यस्ता अत्याचारका केसहरूमा तुरुन्तै सरकार अगाडि बढिहाल्छ। त्यहाँका राष्ट्रिय मानव अधिकार आयोगहरू, त्यहाँका चाहिँ मानव अधिकार संस्थाहरू होइन, त्यहाँ त सरकारी मानव अधिकार संस्थादेखि लिएर त्यहाँका पब्लिकका मानव अधिकार संस्था भनौँ न चाहिँ मतलब ह्युमन राइट्स वाच होइन, ह्युमन राइट्स वाच छ चाहिँ एमनेस्टी इन्टरनेसनल, उनीहरूले त आएर तुरुन्त तुरुन्तै हेर्ने ओर्ने त्यसको बारेमा चाहिँ आवाज उनीहरूले निकालिदिने त्यसो गरिराखेको छ। र त्यहाँ त चाहिँ म चाहिँ अदालतले पनि यस्तोमा बडो सेन्सिटिभले हेर्ने, वकिलहरूले पनि। यहाँ त राज्य नै चाहिँ म चाहिँ क्रूर भएर निस्क्यो, विभत्स क्रूर, अत्यन्त चाहिँ म चाहिँ अमानुषिक भएर निस्क्यो, चाहिँ दानवी भएर निस्क्यो राज्य नै। त्यसले गर्दाखेरिमा अब यस्ता घटनाहरू चाहिँ म चाहिँ के छ भने दबाउने दबाउने, उल्टो दबाउने। मैले भनिहालेँ नि, गौरको नरसंहार दबाउने हो त्यो। गौरको नरसंहार जुन चाहिँ भनौँ न, जसको चाहिँ उपेन्द्र यादवहरू गाँसिएको, उनीहरूको नाम मुछिएको, त्यहाँ गौरको नरसंहार भनौँ न, गौरको नरसंहारलाई त्यसरी छिपाउने दबाउने दबाउने केस हो त्यो त्यत्रो होइन। अब भनेपछि अब यो तिन कुनेको गोलीकाण्ड यत्रो विभत्स, यो जलालाबाग, पन्जाबको जलालाबागमा भएको ठ्याक्कै त्यही पन्जाबको जलालाबागमा सन् 1945मा चाहिँ जुन भएको थियो ठ्याक्कै अहिले यहाँ तिनकुनेमा भएको भएन त।
अब यो बाल सुधार गृहलाई चाहिँ कानुनी कारवाही होला कि नहोला, हुनसक्छ या हुन सक्दैन, के होला?
होइन, यो अब म चाहिँ
अब यहाँ त धेरै यस्ता किशोरहरू धेरै हुन सक्छन् त्यहाँ, र यस्तै निर्मम कुटपिट खाइरहेका छन् कि के हो?
होइन यो बढी विश्वास चाहिँ नगरौँ, तर एउटा कुरा चाहिँ के आशा गरौँ भने तपाईँहरू जस्ता पत्रकारहरू, मिडियाले यो चाहिँ अलिक चर्कै आवाज उठायो भने, निकै चर्को आवाज उठायो भने अन्तर्राष्ट्रिय जगतसम्म पनि पुग्ने भएको हुनाले लाजगालले केही कारवाही गर्न खोज्लान् कि, नत्र भने यो सरकारलाई त धेरैचोटि गाह्रो छ नि त। त्यो घटनामा गौरको चाहिँ म चाहिँ यो बाल सुधार केन्द्रमा चाहिँ यत्रो अत्याचार भइराखेको छ भनेर चाहिँ टोल छर छिमेकका मान्छेहरू, त्यहाँका टोल छर छिमेकका मान्छेहरू, त्यहाँका मान्छेहरू कतिचोटि गएका रहेछन् त, त्यहाँका चाहिँ प्रहरीमा प्रशासनमा कतिचोटि गएको मतलबै छैन। त्यसले गर्दाखेरिमा त्यति कारवाही गर्ने खालको त सरकार त होइन, कारवाही यो आफै दानवी छ। तर चाहिँ कुरा के छ भन्नलाई भने मिडियाले यसलाई चाहिँ चर्को रूपमा आवाज उठायो भने, मिडियाले अलि चर्कै आवाज उठायो भने अन्तर्राष्ट्रिय जगत पनि जाग्ला, आकर्षित होला, उनीहरूको ध्यान आकर्षण होला भनेर लाजगालले कारवाही होला। ल
ओके, तपाईँले भन्दै गर्दाखेरि हामी अर्को विषयमा पनि कुराकानी गरौँ।
हजुर हजुर हजुर।
अस्ति मात्रै भर्खरै एउटा समाचार निकै चर्चामा थियो, यो इन्डियाको एउटा शिक्षिका र एउटा विद्यार्थीको कुरा, जो 21 वर्ष जसरी भनौँ न, जो विद्यार्थी थिए 13 वर्षको भन्ने कुरा आइरहेको छ, 13 वर्षको विद्यार्थीलाई शिक्षिकाले नै फरार गरेर अर्को सहरमा बस्न गएको कुरा र ती जो विद्यार्थी छन् 13 वर्षका, उनको चाहिँ ती शिक्षिकाको पेटमा चाहिँ गर्भ रहेको कुरा पनि यहाँ खुलाइएको छ।
शिक्षिका र उसको विद्यार्थी।
यो के साँच्चीकै हुनसक्छ भने?
यो यस्तो अनि नआउने भन्ने कुरा पनि हुँदैन। उनी 13 वर्ष पुगेका रहेछन् त्यो केटा चाहिँ होइन, केटा 13 वर्ष पुगेका छन्, शिक्षिका चाहिँ कति
13 वर्षमै एउटा भनौँ न सन्तान सन्तान उत्पादन गर्ने उनीमा त्यो क्षमता पुरा होला त?
त्यस्तो म्याच्योर त्यस्तो म्याच्योर्नेस। अब यसो छ हेर्नुहोस्, कस्तो देखिन्छ भनेदेखि चाहिँ नि मैले चाहिँ एउटा हामीलाई पनि अलिकति उ लागिरहेको थियो एउटा घटना चाहिँ नि हाम्रै वरिपरि हाम्रै कुटुम्बभित्रै यो बुटोलमा हाम्रो एउटा चिनजानका मित्र हुनुहुन्थ्यो, हामीसँग अलि नजिक नजिक हुनुहुन्थ्यो। म बुटोल पुगेको बेलामा छोरीको बिहाको कुरा चलिराखेको रहेछ। म त छक्क परेँ, भर्खर कि चाहिँ म चाहिँ केटी छ भर्खर चाहिँ अब चाहिँ 13 पुगेर 14मा रनिङ छ, भर्खरको 14मा रनिङ कहाँ चाहिँ बिहा गर्ने भनेर चाहिँ मैले चाहिँ हकारेँ त्यहाँ। अनि हकारेँ, अब बा आमा नै थिए, बा आमालाई नै मैले हकारेँ। हकारेपछि अनि त्यहाँबाट मलाई चाहिँ अलिकति सम्झाएँ, मलाई सम्झाएँ, होइन आनन्द सर अब यहाँ यस्तो छ के छ भन्नलाई भने स्थिति अलिकति यस्तो यस्तो भएको छ भनेर जुन बताए, यो हाम्रो छोरी नै नखरमाउली, यो तन्नेरीलाई के दोष भने जस्तो हाम्रो छोरी नै अलिक उत्ताउली भएर आई, उसले। अनि त्यहाँ आमा चाहिँले पनि मुख खोलेर भने यसले चाहिँ नि पोही यसैले पोही खोजे देखियो, यसैले पोही खोज्न थालेको देखियो, अब न त्यो अनि के गर्नु बाध्य भयौँ भनेर चाहिँ बताएँ।
त्यो शिक्षिका र ती विद्यार्थीको पनि त्यस्तै भयो।
विद्यार्थीको पनि मलाई चाहिँ के लाग्छ भन्नलाई भनेदेखि अनि त्यसरी 13 पुगेको केटीलाई ले पोही खोज्न थालेको भनेपछि मैले पनि आश्चर्यचकित भएको थियो। यो 45 सालको कुरा हो बुटोलको होइन। अब यो चाहिँ के छ भन्नलाई भने यो अहिलेको चाहिँ उसमा पनि यो जुन अब भनौँ न 21 वर्ष कि त म्याच भयो, जवान भइहाली, तर अब 13 पुगेर 14 लागेको केटोमा पनि उसले चाहिँ अब त्यो जवानी चाहिँ विकसित गर्ने कुराहरू चाहिँ कस्तो हुँदो रहेछ भने त्यस्तै किसिमका चाहिँ म चाहिँ भनौँ न त्यस्तै किसिमका चाहिँ म चाहिँ त्यो सामग्रीहरू देखाउने, त्यस्तै त्यस्तै भनौँ न लठारिने सामग्री देखाउने, अनि त्यो सामग्री देखाउने, त्यस्तै पोर्न होइन अश्लील सामग्रीहरू चाहिँ देखाउने, आजकल त टन्ने जति पनि पाइन्छ नि त। अनि त्यहाँबाट चाहिँ उसलाई देखाउँदै देखाउँदै अनि त्यहाँबाट चाहिँ अब आफू पनि अलिकति चाहिँ यसो अर्धनग्न हुँदै अलिकति उसलाई त्यो पोर्न चाहिँ उसलाई चाहिँ हेर्न लगाउँदै हेराउँदा हेराउँदै उसमा चाहिँ त्यस्तो किसिमको मानसिकता त्यसरी डेभलप चाहिँ हुँदो रहेछ। त्यो भएको कुरा अन्य अन्य अरू पनि मैले त्यो देखाएको छु। त्यसरी चाहिँ पोर्न सामग्रीहरू देखाउँदा देखाउँदै अनि त्यहाँमा चाहिँ सानैमा चाहिँ म्याच्योर्ड भएको सानैमा त्यस्तो किसिमको चाहिँ सेक्सुअल डिजायर बढ्न थालेको त्यस्तो किसिमको चाहिँ म चाहिँ अरू पनि भएको छ। त्यसले गर्दाखेरि के छ भने मलाई के लाग्छ भन्नलाई भने त्यो भर्खर 13 पुगेको चाहिँ किशोरलाई उसले त्यही गरी भन्ने चाहिँ मैले चाहिँ ठ्याक्कै भन्न सक्छु, किनभने यस्ता घटनाहरू पनि मैले देखेँ हुनाले।
त्यति मात्रै होइन, ती शिक्षिकाको पेटमा उनको त्यो 13 वर्षका एउटा किशोरको गर्भ नै छ भन्ने कुरा आयो।
होइन त्यही त गर्व भने उसको चाहिँ अब सेक्सुअल अब चाहिँ रिलेसन भयो, सेक्सुअल रिलेसन बनायो उसले। त्यो बनाउनलाई उसले कसरी तयार गरी भनेदेखि त्यो उसलाई चाहिँ म चाहिँ त्यो उसलाई मानसिक हिसाबले तयार गर्दै लग्यो। कसरी भन्नलाई भने उसलाई चाहिँ त्यो पोर्न सामग्रीहरू, अश्लील सामग्रीहरू चाहिँ म चाहिँ त्यस्तो किसिमको चाहिँ सेक्सुअल सामग्रीहरू, पोर्न अनि पोर्न भिडियोलाई चाहिँ देखाउँदै देखाउँदै अनि आफू पनि चाहिँ अर्धनग्न हुँदै अनि त्यहाँबाट चाहिँ म चाहिँ गर्दा गर्दै उसमा चाहिँ त्यो उत्तेजना बढाउने भनौँ न, त्यो चाहिँ सेक्सुअल डिजायर बढाउने अनि त्यसरी बढाउने अनि त्यो फेरि कतिपय चाहिँ त्यस्तो किसिमको पनि हुँदो रहेछ, त्यस्ता किसिमको उत्तेजना बढाउने चाहिँ म चाहिँ औषधि पनि पाइँदो रहेछ है। हेर्नुहोस् त्यो पनि रहेछ, हुँदो रहेछ।
त्यस्तो पनि हुन्छ भने
अलिकति चाहिँ उत्तेजना बढाउने औषधिहरू पाइँदो रहेछ, जुन चाहिँ त्यस्तो उत्तेजना बढाउने औषधि जसरी
अहिले पछिल्लो पुस्ताका धेरै युवा युवतीहरूले त्यो प्रयोग गर्दा रहेछन्।
प्रयोग गर्ने चाहिँ कति भनेदेखि अब स्टामिनाको नाममा चाहिँ आएका औषधिहरू जस्तो अब भनौँ न त्यो औषधिहरूले पनि काम गर्छ। तपाईँको चाहिँ जुन हामी खेलाडीहरूले कतिले प्रयोग गर्ने औषधि हुन्छ नि एउटा, त्यो स्टामिना भनेर जुन चाहिँ प्रयोग गर्छन् नि, त्यो खेल सुरु हुनुभन्दा 1 घन्टा अगाडि चाहिँ युज गर्छन् नि, हो त्यस्ता त्यस्ता चाहिँ म चाहिँ त्यही टाइपको त्यही टाइपको त्योभन्दा अझ अलिकति चाहिँ अलिक विकसित रूप त्यसको त्यस्तो चाहिँ औषधि पनि पाइँदो रहेछ। त्यस्तो जस्तो चाहिँ खेलाडीहरूले प्रयोग गर्ने मै अझै त्यसको विकसित रूप रहेछ त्यो। त्यस्तो चाहिँ म चाहिँ त्यस्तोले चाहिँ के गर्दो रहेछ भने मान्छेको त्यहाँ त्यो पनि अब खेलाडीहरूलाई स्टामिना बढाउन भनेर त्यो चाहिँ प्रयोग गर्छन् उनीहरूले, खेल सुरु हुनुभन्दा खेल मैदानमा चाहिँ जानुभन्दा 1 घन्टा अगाडि प्रयोग गर्ने। अब त्यसरी चाहिँ त्यही ठ्याक्कै त्यही टाइपको औषधि अब त्यही प्रकृतिको प्रकृतिको औषधि, तर अलिक परिमार्जित, अझ परिमार्जित, त्यसको अझै विकसित रूपमा हुँदो रहेछ त्यो।
तर औषधिको औषधि त्यही प्रकृतिको
त्यस्तो चाहिँ म चाहिँ खुवाएपछि मान्छेलाई के हुँदो रहेछ भने त्यो मान्छेलाई चाहिँ छिटै चाहिँ म चाहिँ त्यो आउने त्यसरी चाहिँ गराउने।
उत्तेजितमा आउने,
अब त्यो केटीले अब चाहिँ भनौँ न जानेको रिस भनौँ न एक किसिमले, अब चाहिँ म चाहिँ उसको यो आफ्नो सेक्सुअल डिजायर पूर्ति गर्नको लागि अब चाहिँ म चाहिँ अरू भेटिनँ, यही केटालाई प्रयोग गर्छु भनेर त्यो केटालाई त्यहाँसम्म तयार गर्नलाई केटालाई, अनि त्यसले चाहिँ त्यसैलाई चाहिँ त्यो तयार गरायो उसले, त्यसैले प्रिपेयर गराएको उसले, त्यो प्रिपेयर गराउँदै लगेर अनि उसको आफ्नो सेक्सुअल डिजायर चाहिँ म चाहिँ यौन इच्छा पूर्ति गरी त्यसले पूर्ति गर्दै जाँदाखेरिमा गर्व रहन त स्वाभाविक भयो त्यो।
आफैले आफैले पढाइरहेको एउटा।
भनेपछि अब त्यो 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 चाहिँ भएको देखाएको छु मैले। अरू पनि मैले चाहिँ वास्तवमा यसरी मान्छेलाई यसरी चाहिँ म चाहिँ भर्खरका चाहिँ कलिला उहरूलाई पनि यसरी चाहिँ गरेको मैले एउटा चाहिँ कस्तो पनि देखाएको छु भने एउटा चाहिँ व्यवसाय ठुलै व्यवसाय हुन् होइन, ठुलै व्यवसायी हुन्। अब मसँग अलिकति चाहिँ म चाहिँ चिनजान पनि थियो, अब चिनजान मसँग त मलाई त अलिकति माया गर्ने, मलाई चाहिँ अलिक विशेष रेस्पेक्ट पनि गर्थे। हुन त मभन्दा उमेरले अलिक पाएको मान्छे, पहिलेको कुरा, धेरै पहिलेको कुरा, तर चाहिँ मलाई चाहिँ अलिकति विशेष रेस्पेक्ट गर्ने हुनाले अब उनी मसँग चाहिँ यसो आएको बेलामा मैले चाहिँ पनि उनीसँग अलिकति बसोट अलिअलि हुन्थ्यो। पछि त मैले के थाहा पाएँ भने मलाई बसोट हुँदा हुँदै त उसले चाहिँ के प्रस्ताव राख्यो भने त्यो भर्खरका कलिला केटीहरू हुन्छ नि, त्यो त्यस्ता केटीहरू खोज्दो रहेछ, त्यो भर्खरका 13-14 वर्षका केटी खोज्दो रहेछ। केटी खोज्ने
तपाईँको के चिनेकी मान्छे?
चिनेको, राम्रै चिनेको, उसले मलाई माया गर्ने, उसले मलाई चाहिँ विशेष चाहिँ म चाहिँ माया गर्ने मात्र होइन, अलि रेस्पेक्ट पनि गर्थ्यो, अनि म अरू अरू मान्छेहरूलाई पनि भन्दै थियो, उहाँ एउटा चाहिँ हेर्नुहोस्, उहाँ भनेको चाहिँ एउटा विद्वान मान्छे, एउटा चाहिँ म चाहिँ यत्रो ज्ञानी मान्छे भनेर के के पनि भन्थ्यो। मैले मेरो अरूलाई परिचय दिँदाखेरिमा भनेपछि मलाई चाहिँ यत्रो माया गर्ने, श्रद्धा गर्ने मान्छे, रेस्पेक्ट गर्ने मान्छे भनेर उसँग बसुट अलिअलि हुन्थ्यो। तर पछि त मलाई चाहिँ उसले त त्यस्तो पो प्रस्ताव राख्छ बा, ऊ जाँदै गर्दो रहेछ होइन, सधैँ चाहिँ बेला बेलामा चाहिँ यसो फुत्त फुत्त जाने, दुई तिनजना मिलेर जान्थे। अनि जाँदा जाँदै अनि त्यहाँबाट उहाँलाई लैजाउँ न, उहाँलाई लैजाउँ भनेर भने बा है, उहाँलाई लैजाउँ, उहाँ चाहिँ म चाहिँ हाम्रो आनन्द सरलाई लैजाउँ, आनन्द सरलाई लैजाउँ भनेर भन्छ भने त्यहाँबाट उहाँलाई लैजाउँ न, उहाँलाई लैजाउँ न भनेर, किनभने होइन त्यही त।
तपाईँले पनि लैजाउँ हुन्छ? लो खत्तम। जानुभयो तपाईँ?
अनि त्यहाँबाट के हो कसो भनेर चाहिँ भनेपछि अनि त्यहाँबाट चाहिँ एकजना
तपाईँको उमेर चाहिँ कति थियो सर त्यति बेला?
होइन, उमेर त मेरो 30 कति भइसकेको थियो मेरो त होइन, त्यो त हो।
त्यो टिनेजर पुरै पार गरेर तपाईँको विवाह गरेर गरिसक्नु भएको थियो होला।
अनि त्यहाँबाट भन्दाखेरिमा त मैले चाहिँ के हो के हो, अनि एकजनालाई अलिकति परलाएर के हो के हो भनेपछि कुरा यसो भनेर उनले बताउँदाखेरि म त दङ्ग पनि। अब भनेपछि यस्तो चाहिँ नि सोख छ नि, यो सोख चाहिँ नि यो सोख पाल्दा रहेछ हेर्नुहोस्, यस्तो सोख पालेको पनि मैले देखेँ र म त अचम्म लाग्यो, किनभने त्यो त मैले कल्पनाभन्दा बाहिरको कुरा यस्तो चाहिँ मैले देखाएको छु। त्यसले गर्दाखेरिमा जुन यो अहिले चाहिँ यो शिक्षिका र यो भर्खरको किशोर 13 पुगेर 14 आएको किशोरलाई त्यहाँ चाहिँ म चाहिँ त्यस्तो चाहिँ जुन भन्नुभयो यो कुरा चाहिँ यसरी गराएको कुरा मैले दुई चारवटा देखिसकेको हुनाले मैले चाहिँ यो हुनसक्छ भन्छु म, हुनसक्छ, गराउन सक्छन्, किनभने त्यसलाई त्यसरी प्रिपेयर गरिन्छ कि, प्रिपेयर गरिन्छ, त्यसलाई त्यही अनुसार तयार गरिन्छ आफ्नो सेक्सुअल डिजायर पूर्ति गर्नको लागि। अब यसैलाई प्रयोग गर्छु भनेर अब सहज उपलब्ध त्यही थियो, सहज उपलब्ध त्यही थियो नि त। अरू कसलाई चाहिँ म चाहिँ त्यसको लागि सेक्सुअल डिजायरको लागि कसलाई चाहिँ म चाहिँ कसलाई भन्नु, कसलाई गर्नु, कसले मान्ला कसले नमान्ला, कसलाई चाहिँ प्रस्ताव गर्नु गाह्रो छ नि त त्यो पनि। बरु यसैलाई प्रयोग गर्छु भनेर उसले चाहिँ म चाहिँ यसैलाई प्रिपेयर गर्छु, यसैलाई तयार गर्छु र यसैबाट चाहिँ सेक्सुअल डिजायर पूर्ति गर्छु भनेर उसले चाहिँ नि त्यसरी त्यसलाई चाहिँ त्यो प्रिपेयर गराएर गराएकी छ, त्यो त्यसरी गराएको हो। र एउटा के छ भन्नलाई भने यसो भएको छ कि भएको के छ भन्नलाई भने यहाँ धेरै हामी चाहिँ जुन भइरहेका छौँ एउटा छाडा तन्त्रमा गइरहेका छौँ, देशै छाडा भइरहेको छ, यो राष्ट्र पुरै जुन छाडा भइरहेको छ, भुइँफुट्टा वर्गको विकास भएर आइरहेछ, टपाटुया कल्चर स्थापित भएको छ, विशेष विशेष गरेर टुप्पाबाट पलाएकाहरूको बिगबिगी छ र चाहिँ मतलब कुनै हाम्रो चाहिँ मतलब अब हामी अब चाहिँ मतलब हाम्रो अब विचारका कुरा छोडिसक्यौँ, हाम्रो सभ्यताका कुरा छोडिसक्यौँ, हाम्रो चाहिँ संस्कार संस्कृति छोडिसक्यौँ, एउटा मानवीय ग्राउन्डलाई नै त्यागिसक्यौँ, मानवीय ग्राउन्डलाई नै त्यागिसक्यौँ। हाम्रो चाहिँ कुनै किसिमका चाहिँ अब विवेक शून्य हुँदै गइसकेका छौँ, विवेक शून्य हुँदै गइसकेका छौँ। त्यसले गर्दाखेरिमा अब यस्तो अवस्थामा अब मान्छे छाडा हुँदै गइसकेपछि यो विभत्सता, यो मान्छेमा चाहिँ यो विभत्स कार्यहरू चाहिँ यो हुँदै कति भइरहेको छ हेर्नुहोस्। हामीले हाम्रै नजरमा परेकै चाहिँ कति छन्, नजरमा नपरेको त हजार कति होला कति होला, व्यापक छ। भनेपछि अब यो चाहिँ सबै हामी चाहिँ मतलब के छ भने समाज बिग्रँदै गएको, भत्किँदै गएको र तहस नहस भएर अनि यसपछि चाहिँ यो छाडा हुँदै गइसकेपछिको परिणाम हो। नत्र भने मान्छेहरूमा हरेक कुरामा चाहिँ हरेक विषयमा हरेक क्षेत्रमा अनुशासन चाहिन्छ। हरेक क्षेत्रमा हरेक विषयको मर्यादा छ, छ कि छैन भन्नु त?
पक्कै नि।
हरेक क्षेत्रमा हरेक विषयको मर्यादा छ, हरेक क्षेत्रमा चाहिँ अनुशासन हुनुपर्छ, अनुशासन हुनुपर्छ, मर्यादा हुनुपर्छ। हरेक विषय आफ्नो मर्यादामा रहनुपर्छ, मर्यादामा रहेर चाहिँ सबै कुराहरूको उपयोग र उपभोग गर्नुपर्छ मर्यादाभित्र रहेर। अब छाडा हुँदै गइसकेपछि त नाङ्गा नाचे मैदान भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँको यो यस्ता घटनाहरू धेरै छन्।
हस्
त्यसपछि तपाईँको जुन तपाईँहरू ल्याउनु भएको एउटा घटना भन्नुभएको हजारौँ छन्।
हस् सर, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।